गाडी आयो मुजीहरूलाई अनि।
ल सबलाई गुड मर्निङ है। हामी चाहिँ अहिले शालिग्राममा छौँ। यो अब बर्खामा कस्तो ठुलो हुन्छ ल हेर्नु कालीगण्डकी है। ल यो कालीगण्डकी र रुसे झर्नाको मिसिने ठाउँ है खोला। यो एउटा, यो दुईवटा। ल सबलाई गुड मर्निङ। अहिले ठ्याक्क हामी स्याङ्जा काशी नौ डाँडा, काशी नौ डाँडाबाट ठ्याक्कै काँडे आउनु लाग्छ। मौसम यस्तो दामी देखेको छ है। हामी चाहिँ 3:45 बजी हिँडेको मुक्तिनाथको लागि। सेम डे आज गएर आजै फर्किने हो। बवाल देखेको छ है भ्यू आकाशको। ल अहिले फाइनल्ली हामी मुक्तिनाथ बस पार्कमा छु। निकै भिड छ, पानी पर्ने मौसम भइरहेछ है आज। कति कति। ल म गाडीभित्रै छु अहिले। आज आएर भोलि फर्किने हामी। म त अहिले जाडो भएर यहाँभित्र न्यानो भएर बसिरहेको छु सोफामा। यस्तो जाडो छ, मौसम यस्तो छ, पानी पर्ला जस्तो मौसम भएर चाहिँ गाडी निकै भिड छ। अझै गाडी आउने कार्यक्रम भइरहेछ। इन्डियनहरूलाई लिएर आएको, सिजनै इन्डियनहरूको, किनकि अहिले इन्डियामा निकै गर्मी छ, त्यही भएर अहिले एकजनाभन्दा आएको छैन यहाँ। म चाहिँ अहिले गाडीभित्र बसिरहेको छु। अब माछा मार्ने सिजन नि भएछ, खै माछा मार्न चान्स पाउँछु कि पाउन्न, अब फेरि यतातिर ठडिनु पऱ्यो भने ठडिनु पऱ्यो, अथवा उतै हुँदाखेरि चाहिँ गइन्छ। अहिले फेस पनि अलिक क्लियर भइरहेको छ। ल हेर्नु त निकै भिड छ होइन, जहाँ पायो त्यहीँ पार्किङ गर्छ अनि गाडी छिन्डाउनै पाउँदैन, माथि तल सब इन्डियनहरू, नेपालीहरू त कोही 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 मात्रै देखिन्छ। आफू त एकदम सेफ भएर यस्तो ग्लासहरू लाउने, टोपी लाउने, ज्याकेट, जाडो छ त्यही भएर बाहिर ननिस्केको। अब हामी लगभग आएको त कति घन्टा भयो है, 4 बज्न लाग्यो, लगभग 4 घन्टै भयो भनौँ न। 12 बजी यहाँ आइपुगेको, 4 घन्टासम्म अहिलेसम्म आएको छैन इन्डियनहरू। हामी चाहिँ अब यहाँबाट जुमसुम गरेर बस्ने हो। यो महिनामा जस 12-15 टिप, 15-16 टिप हान्ने होला, 15 टिप हान्ने होला जस्तो लाग्यो कि अन्दाजमा। अब अर्को महिनाबाट पानी पर्ने, पहिरो सहिरो खस्ने हुन्छ, डर हुन्छ, त्यति साह्रो हिँड्दैन होला। त्यही पनि बिस्तारै बिस्तारै पानी सानी आएको छ कि आएको छैन भनेर सब सोधपुछ गरेर हिँड्छ। निकै आउँछ गाडीहरू, साथीहरू पनि ल कस्तो छ बाटो भनेर सोध्नु पर्छ हामीले। सो गाइज अब यहाँबाट हिँड्दाखेरि भिडियो हुन्छ। अब हामी चाहिँ जुमसुम गरेर बस्ने।
ढकलिदिए हुन्छ टिटी।
ओ आले भाइ, हामी कहाँ जाने अब?
हामी आज लोमन्थाङ।
लोमन्थाङ जाने हो?
लोमन्थाङबाट भालुबाङ।
ओए
चाइनाको नाका हुँदै।
होइन होइन, भालुबाङका चाइना नाका हुन्छ।
हेलो।
हामी चाहिँ अहिले मुक्तिनाथ बस पार्कमा हो। अब उनीहरू चाहिँ सेम डे हो, आजै फर्किने बिचरा, अझै ढुकडास छ। हामी चाहिँ बिन्दास टुर आफ्नै टुर होइन, हामी चाहिँ जुमसुम गरेर बसिन्छ, दामी तालले हानिन्छ होइन।
अरे बाप रे बाप, चस्मा रे।
त्यसपछि दामी सुतेर टक्क भोलि बिहान चाहिँ आनन्द तालले निटोल निटोलमा गइन्छ है पोखरा। ल हेर्नु है आकाश पनि यस्तो छ है, कालो न कालो भइरहेछ, पानी पर्ने अवस्था छ है। अहिले त मौसमै हो पानी पर्ने, के गर्ने गाह्रो छ। पानी पऱ्यो भने त यसो पहाड साहाड गिर गया तो 2-3, 4-5 घंटा वहीं फंस जाएगा।
उत्तर फर्कया।
क्या करूँ, थोड़ा थोड़ा हिंदी नेपाली भी घुस जाता है क्या। अब हिंदी के अरे इंडियन लोग को बोकना पड़ेगा मुक्तिनाथ के लिए और पोखरा साइट सीइंग के लिए है।
गाडी तपाईँ अनि 71 70।
पुरा कालो र निलो भएछ, पानी पर्ने यस्तो।
त्यत्रो गाडीले हेरेर आयो मुजीहरूलाई अनि।
बिहानै हिँडेको ल अब हामी 3:30 बजे 4 बजीभित्र चाहिँ मुभ भएको हामी होटलबाट है। अहिलेसम्म यहीँ छ हामी। हामी त कस्तो भने अब यहाँ त जुमसुम गरेर बस्ने हो मुक्तिनाथ बस पार्कबाट। यो ललन भाइहरू चाहिँ अब आजै फर्किने। अब हामी मान्छेहरू त अब बिस्तारै बिस्तारै आउँदैछ। ल कति घन्टा भयो?
ल 5 बज्न 5 घन्टा भयो, 12 बजी यहाँ आएको है। अहिले हामी बस पर चिसो चिसो छ खतरा। अथवा टिकटक बनाउने भनेको के भने गाह्रो हो। अहिले ठ्याक्क यहाँ शालिग्रामको पासतिर छ, हामी जोमसोमतिर हिँड्दैछौँ। हामी होटल राम्रो नलाएर, हामी बस्ने रुम राम्रो नभएर हामी चाहिँ अर्को ठाउँमा सिफ्ट भएको। यहाँ चाहिँ ठुलो शालिग्रामको उस छ। अब भोलि बिहान चाहिँ यहाँको भिडियो गरौँला। अहिले चाहिँ हामी रुमतिर हिँडेको है। आले भाइ यहाँ चाहिँ पुरानो हो र ढुसी ढुसी बोलाएर हामी गराएर यता माथि सरेको। ठ्याक्क अहिले हामी बस्ने रुम आयो कोठा।
Good morning. के छ खबर?
ल हामी यहाँ यो बस्ने आज जाडो जाडो छ। आले भाइको बेस्ट फ्रेन्ड ठाउँ न्यानो भित्र। ल हेर्नु यही हो जोमसोमको सिन। अब मासु बनाउनु पऱ्यो च्याप्प, फ्राई गर्ने कि ग्रेभी गर्ने कि झोल। ल सबलाई गुड मर्निङ है। हामी चाहिँ अहिले शालिग्राममा छौँ। यहाँ चाहिँ पूजा गरिरहेको छ। यी यो चाहिँ जोमसोमको शालिग्राम है। अहिले हामी बिहानको 7 बजी हो। अब हामी यहाँबाट निस्किन लाग्यो। ल सानोहरू गइसक्यो, सबलाई गुड मर्निङ। आज 2083 2 महिना कति 31 गते है। आज लास्ट महिना हो, भोलिबाट अब 1 गते लाग्छ, असार लाग्छ, असार मसान भन्छ। अब हामी यहाँबाट सिधै पोखरा हो। अब बाटोमा रुसे झरना अनि पत्थर शालिग खोज्ने भन्ने छ यो कालीगण्डकीमा। हामीलाई यो शालिग्राम हेर्ने चाहिँ यो काठको पुल दामी बनाएको छ है यहाँ। उतै हो कि यो चाहिँ जोमसोमको शालिग्राम। अघि चाहिँ यहाँ गेटबाट राम्रो देख्दैन। यो कालीगण्डकी ठ्याक्क पुलमा हामी पुल तर्दै हो। यता गयो भने यो पुल तरेर माथि गयो भने कागबेनी मुक्तिनाथ जाने हो। अब हामी चाहिँ यता पोखरातिर जोमसोमतिर काठको पुल दामी बनाएको छ क्या। अब चाहिँ रेडी छ अरे गेस्टहरू, फोन आइसकेको छ, त्यही भएर हामी चाहिँ यहाँ निस्किन लाग्यो। हामी अहिले जोमसोम बजार, अब यहाँबाट निस्किने हो सिधै पोखरा बिस्तारै बिस्तारै। सेम डेमा चाहिँ गाह्रो हुन्छ, बेसी कुद्नुपर्छ। वान नाइट बस्ने गरेर आयो भने चाहिँ आनन्द हुन्छ, फ्री तालले हिँड्न पाउँछ, आनन्द ढुक्क तालले। ल बोट है यहाँ यस्तो यस्तो चिजहरू नि यहाँ हुन्छ, तर देखिएको छैन। अरे बाफ रे बाफ, हामी सर्टकट बाटो हिँडिरहेको छ रे, सुरुङ मार्ग। हो र। ल हामी अब शालिग्रामको छेउछेउतिर हिँड्दैछु, कालीगण्डकीको तिरमा आइपुग्न आइपुग्न लाग्यो हामी। तपाईँहरू चाहिँ शालिग्राम घुम्नलाई चाहिँ यहाँ जोमसोममा बस्नुपर्छ एकछिन। यी यस्तो दामी छ यो ढुङ्गा। अघि मैले अलिक टाढोबाट खिचेको थिएँ तपाईँहरूलाई शालिग्रामको, अहिले चाहिँ अलि नजिकै म आइपुग्यो। 2083 2 महिना 31 गते यो लास्ट महिना हो। अब असार लाग्छ, असारबाट अब मान्छेहरू कम हुन्छ किनकि पानी सानी पर्छ है। त्यही भएर यो यस्तो मजाको छ ल हेर्नु। हजुरहरू चाहिँ यहाँ घुम्नलाई चाहिँ यो ठाउँ चाहिँ आउनै पर्छ होइन। यहाँ चाहिँ जोमसोममा हो, धेरै टाढो नि होइन। जोमसोमको बाटोबाट थोरै 100 मिटरभित्र हो शालिग्राम। यस्तो दामी छ। तपाईँहरू खोलामा खोज्नुहुन्छ नि, खोज्नुभन्दा पनि बरु यहाँ आएर होइन दर्शन गऱ्यो भने एकदम राम्रो हुन्छ। यस्तो दामी छ शालिग्राम। ल देख्नुभयो, कतिचोटि आयो बल्ल फर्स्ट टाइम यहाँको भिडियो बनाउँदैछु म। तपाईँहरू चाहिँ यो कालीगण्डकी हो, यहीँ छेउमै छ होइन। हेर्नु त कसरी बनायो होला, दामी छ नि। तपाईँहरू आउनु होला जोमसोममा।
यहाँ चाहिँ बनाउँदैछ। भोलि पर्सि हामीले नि यत्रै घर बनाउने हो, त्यही भएर यसरी हामीले पत्थरमाथि पत्थर राखेर अग्लो बनायो भने हामीले सक्सेस हुन सक्ने आशा राख्दै हामी यहाँबाट निस्किँदैछौँ है। Bye bye. ल अहिले हामी कालीगण्डकीको तिरैतिर हामी चाहिँ अब गाडीमा जान लाग्यो, गेस्टहरू रेडी छ। अब गाडी साडी स्टार्ट गरेर हामी चाहिँ अब रुसे झरना अनि गलेश्वर मन्दिर लगायत तिनवटा पोइन्ट छ, घुमाउँदै घुमाउँदै लाने हो। अब शालिग नै खोज्ने भन्छ कि पाउने त होइन यिनीहरू। यो अब बर्खामा कस्तो ठुलो हुन्छ ल हेर्नु कालीगण्डकी है। अहिले ठ्याक्क मैले बाटोबाट खिचेको छु है, जोमसोम लेखेको अनि यो शालिग्राम है, यो बाटो हो। धेरै टाढो छैन यहाँबाट, 2 मिनटको बाटो। देख्नुभयो होला नि, यस्तो दामी छ यहाँ। म कतिचोटि आएँ बल्ल आज यहाँको भिडियो बनाउँदैछु है। ल अहिले फाइनली हामी ठ्याक्क रोडमा आइपुग्यो, जोमसोम बजार। यसरी खिच्दाखेरि चाहिँ फेस क्लियर आउँदैन, यसरी हान्दाखेरि चाहिँ फेस यस्तो दामी आउँछ। मौसम एकदम राम्रो छ, तपाईँहरू चाहिँ मुक्तिनाथ घुम्न आउन सक्नुहुन्छ है। बाटो एकदम क्लियर छ। हेलो सबलाई गुड मर्निङ। अहिले फाइनली हामी आफ्नो गन्तव्यमा आइपुग्यो, साधन हुने ठाउँमा। यो चाहिँ मेरो गाडी हो, 5282 5284 6917 है। हामी तिनवटा गाडी आएको। हामी अब यहाँबाट निस्किँदैछु र केही छिनपछि हाम्रो गेस्टहरू पनि निस्किसकेको छ है। हामी चाहिँ अब सिधा अब बिस्तारै बिस्तारै सबलाई घुमाउँदै हामी पोखरा पुग्ने हो यहाँबाट। अहिले जोमसोम बजार एकदम राम्रो, मौसम राम्रो छ, क्लियर छ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ घुम्न। अहिले पानी सानी परेको पनि छैन है। हेलो, हामी चाहिँ अब यहाँ जोमसोमबाट हिँडेको है पोखराको लागि। रिटर्न ब्याक टु पोखरा। हामी हिजो आएको, आज फर्केको। हामी हिजो मुक्तिनाथ दर्शन गरेर हामी जोमसोम आएर बसेको। यहाँ चाहिँ शालिग्रामहरू देखाइदियो यहाँ जोमसोमको। अघि नै मैले भिडियो गरेको थिएँ नि हो त्यो। अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अब रुसे झरना अनि गलेश्वर मन्दिर देखाएर हामी सिधै पोखरा। अहिले मौसम एकदम क्लियर छ, मौसम राम्रो छ है, घाम लाग्छ सफा। ल अहिले फाइनली हामी 2.5 घन्टा 2.5 घन्टाको यात्रामा हामी ठ्याक्क अहिले रुसे झरनामा आएको छ। ए यही हो झरना। कति फोटो खिच्ने भन्छ होला, के गर्ने त अब महिनामा अब 15-16 चोटि त यतै आइसक्यो मुक्तिनाथतिर है। अहिले हामी चाहिँ यहाँ ठ्याक्क कति बजे, 9 बजे, 9 बजे यहाँ आइपुग्यो। सर जाने भने त हामी त अब 9, 10, 11, 12, 12 1 बजे घर पुग्छ। फेरि यिनीहरूलाई अब गलेश्वर मन्दिर पनि देखाउने भनेको छ। इन्डियनहरू सबै अहिले सिजनै इन्डियनहरूको। हामी चाहिँ तिनवटा गाडी, दुईवटा गाडी यहाँ छ कि एउटा गाडी कता गएको नि। ल यो कालीगण्डकी र रुसे झरनाको मिसिने ठाउँ है खोला। ऊ अर्को गाडी आउँदैछ बल्ल। ए यो एउटा, यो दुईवटा अनि यो तिनवटा है हामी। ल गाइस, अहिले फाइनल्ली म ट्याक्क घर आइपुगेँ। हामी चाहिँ मुक्तिनाथ गएको थियो होइन, नन स्टेप रुसे झरनाबाट 4 घन्टाको यात्रामा ठ्याक्क म अहिले घर आइपुगेँ। नन स्टेप हिँडेको वहाँबाट ट्याक्क घर आइपुगेँ। किनभने अगाडि राख्न दिन्न, अगाडि चिट काटेको, यता पछाडि पनि कहिले कहिले फेरि आएर लहर्छ। ल सो गाइज, अब म चाहिँ अब घर फर्केँ, घर आइसक्यो। अब फ्रेस भएर अब मुखसुख धोएर बनाउँछ। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु धेरै धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोस् त। Bye bye.